टर्यो सत्ता समीकरण बदलिने सम्भावना, गभर्नर टुङ्गिएसँगै सेलायो सरकार ढल्ने चर्चा। राष्ट्र बैंकमा नयाँ नेतृत्व, प्राध्यापक डाक्टर विश्व पौडेल चुनावमा पराजित, गभर्नरमा विजयी। 2084 अघि फेरि सम्भव होला एमाले र माओवादी बीच पार्टी एकता। प्रचण्डको भनाई, ओलीलाई मैले नै प्रधानमन्त्री बनाएको थिएँ, अब एमालेसँग एकता सम्भव छैन। 2084 को निर्वाचनसम्मै काङ्ग्रेस एमालेको सरकार रहने नेकपा एमालेका सचिव योगेश भट्टराईको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट हेर्दा हेर्दैमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी, राजावादीले गर्ने आन्दोलन जनता विरुद्धको हो। राजनीतिक दलहरूले चाहने हो भने शान्तिपूर्ण ढंगबाट राज संस्था संस्थागत गर्न सकिने राप्रपा नेपालका अध्यक्ष कमल थापाको जिकिर। राजा ल्याउने सपना एकै पटक पूरा नहुने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। अहिले राजा ल्याउन नहुनेमा नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेको जोड। भट्टराईको भनाई, सरकार गलत ट्र्याकमा छैन, गति भने बढाउन सकेन। देश बनाउने इच्छा शक्ति प्रधानमन्त्रीमा हुनुपर्छ, सरकारले दण्डहीनतालाई प्रोत्साहन गर्दैछ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। कोइरालाको भनाई, देश रेमिटेन्सले चलेको छ, खाडीका नेपालीले हामीलाई बचाएका छन्। जनप्रतिनिधिको भूमिका कमजोर बनाउने प्रयास कुनै बहानामा उचित नहुने नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीको जिकिर। विधेयकबारे सतही व्याख्या नगर्न सहकारी मन्त्री बलराम अधिकारीको आग्रह। भूमि विधेयक घर जग्गा व्यवसायीलाई महत्व दिने गरी आएको नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको टिप्पणी। भूमि सम्बन्धी समस्याको समाधान र व्यवस्थित गर्नु वर्तमानको आवश्यकता भएको नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेको भनाई। भूमि विधेयक फिर्ता लिन सरकारलाई माओवादीको आग्रह। अध्यादेशमा शासन चलाउने ठाउँमा नपुर्याउन संवैधानिक परिषद सम्बन्धी विधेयक चाँडो पारित गर्न संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको आग्रह। सुशासनका लागि सूचनाको हक आवश्यक रहेको गृहमन्त्री रमेश लेखकको भनाई। ग्यास सिलिन्डर सार्दा उपभोक्ता ठग्ने काम भयो, सरकारले निगरानी गरोस्। नेपाली काङ्ग्रेसकी सांसद रमा कोइरालाको ध्यान आकर्षण। संसदका मर्यादा पालकलाई पोषणयुक्त खाना र खाजाको व्यवस्था गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाको आग्रह। स्पष्टीकरणमा परे काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे। सर्वसाधारणको स्वास्थ्य उपचार महँगो भएको एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरको टिप्पणी। हुम्ला हिम पहिरोको 6 दिन बित्दा पनि तिलगाउँ पुगेन सरकार, प्रभावितले नै खोजे भाँसिएको हिमताल। तिलगाउँका बासिन्दाहरूको उद्धार गर्न नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डम्डुल लामा भोटेको माग। सुत्केरी व्यथाले छटपटेकी महिलाले प्रहरीको सहयोगमा सडकमै जन्माइन् बच्चा। हुम्लामा हेलिकप्टरबाट एक सुत्केरीको उद्धार। एक्साभेटरले खोतल्दा जमिनमा भाँसिएर बेपत्ता गाडीको केही पाटपूर्जा भेटियो। सर्लाही जाँदै गरेको भ्यान त्रिभुवन राजपथमा दुर्घटना, 14 जना घाइते। सर्लाहीमा मोटरसाइकल एक आपसमा ठोक्किँदा 2 जनाको मृत्यु। गोकर्णेश्वर घटनामा फुच्चेहरू भनेको न्युमा विवाद हुँदा युवकको हत्या भएको खुलासा। संवैधानिक परिषद सम्बन्धी विधेयक चाँडै पास गर्न सुझाव। अवैधानिक गतिविधिलाई सरकारले नै प्रोत्साहन गरिरहेको पेसागत महासंघका अध्यक्ष प्रेमकुमार खनालको भनाई। पोखरामा जारी कोटीहोममा 5 लाख बढी भक्तजनले दर्शन गरेको आयोजकको दावी। कर बढ्ने हल्लाले सुक्खा बन्दरगाहमा थेगी नसक्नु इभी। केही समय यता ह्वात्तै बढेको इभी आयात संख्याले भन्सार कार्यालय भरिभराउ। अन्तर्राष्ट्रिय खबरमा गाजामा आक्रमण नरोके इजरायल विरुद्ध कारवाही गर्ने बेलायत, फ्रान्स र क्यानाडाको चेतावनी। इजरायली कारवाहीमा खान युनिसमा 7 प्यालेस्टिनीको मृत्यु। गाजामा मृतकको संख्या 53,475 पुग्यो। पुटिनसँगको फोन वार्ता फलदायी भएको ट्रम्पको भनाई। युरेनियम सम्वर्धन वार्तालाप गर्न नसकिने इरानको जिकिर। खेलखबरमा विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग पराजित। श्री भगवती क्लब ए डिभिजनमा बढुवा। वासिमको शानदार ब्याटिङमा युएईले बङ्गलादेशलाई हरायो। वान रन हाफ म्याराथन जेठ 10मा हुने। आजको हेल्थ टिप्समा रहनेछ कफी पिउने सही समय कुन हो, खानासँगै या खानापछि, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 जेठ 7 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 मे 21 तारिक, ज्येष्ठ कृष्ण पक्षको नवमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। टर्यो सत्ता समीकरण बदलिने सम्भावना, गभर्नर टुङ्गिएसँगै सेलायो सरकार ढल्ने चर्चा। यस सम्बन्धी प्रसङ्गबाट। लामो रसाकसीपछि सरकारले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले डाक्टर विश्व पौडेललाई राष्ट्र बैंकको गभर्नर नियुक्त गर्ने निर्णय गरेको हो। चैत्र 22 गतेबाट रिक्त गभर्नर पदपूर्ति गर्न सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कांग्रेसबीच यसबीचमा ठूलै रसाकसी चल्यो। त्यसको साइड इफेक्टका रूपमा सरकार र गठबन्धन नै भत्कनेसम्मको चर्चा पनि यसबीचमा चुलियो। पछिल्लो पटक जेठ 5 गते सोमबार बस्ने भनिएको मन्त्री परिषद बैठक र सोही दिन प्रधानमन्त्री केपी शर्मा कांग्रेसका सभापति शेरबहादुर देउवाबीच हुने भनिएको भेटवार्ता अचानक स्थगित भएपछि त झनै सरकार र गठबन्धन भत्कने चर्चाले व्यापकता पाएको थियो। यही चर्चाका बीच प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच मंगलबार बालुवाटारमा करिब 1 घण्टा छलफल भएपछि तत्काल मन्त्री परिषद बैठक बसेर गभर्नर नियुक्त गर्ने सहमति जुटेको हो। ओली र देउवाको गोप्य गृहमन्त्री बोलाएका थिए। पौडेल र लेखकले गभर्नर नियुक्तिमा भइरहेको ढिलाइबारे बाहिर भइरहेका चर्चा र त्यसको नकारात्मक प्रभावबारे दुवै शीर्ष नेतालाई ब्रिफिङ गर्दै विषयलाई धेरै लम्ब्याउन नहुने सुझाव दिएसँगै गभर्नर नियुक्तिको विषय टुङ्गिएको स्रोत बताउँछ। खासमा गभर्नर कांग्रेसको भागमा परे पनि उसले सिफारिस परेका पात्रप्रति प्रधानमन्त्री ओली सकारात्मक नभएको र नियुक्तिमा ढिलाइ गरेको कांग्रेस वृत्तको बुझाइ थियो। पौडेल विरुद्ध सर्वोच्चमा निवेदन समेत पुगेको भन्दै ओलीले पौडेलको विकल्प खोज्न भनेपछि कांग्रेस नेताहरू ओलीसँग थप चिडिन पुगेका थिए। यद्यपि कांग्रेस पौडेलको विकल्प खोज्न तयार नभएपछि ओली अन्तत उहाँलाई नै गभर्नर बनाउन तयार हुनुभएको बुझिएको छ। गभर्नर नियुक्तिबारे बाहिर चर्चा र हल्ला भए जस्तो दुई दलमा कुनै विवाद नभएको कांग्रेस एमालेका केही नेताहरूको दावी छ। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का गभर्नरको विषयलाई लिएर अनावश्यक चर्चा गरिएको बताउनुहुन्छ। गभर्नर नियुक्तिमा भएको ढिलाइसँग जोडेर गठबन्धन र सरकारप्रति सार्वजनिक भएका धारणाहरूमा सत्यता छैन, खड्काले भन्नुभयो। सोमबार प्रधानमन्त्रीको स्वास्थ्यले गर्दा मन्त्री परिषद र सभापतिजीसँग भेट हुन नसकेको हो, त्यसैलाई आधार बनाएर विभिन्न कोणबाट हल्ला फैलाइएको, तर मंगलबारको मन्त्री परिषद बैठकको निर्णयपछि त्यस्ता हल्लाका बजार आफै सेलाएको उहाँले बताउनुभयो। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि गभर्नर नियुक्तिलाई लिएर सरकार र गठबन्धनप्रति भएका आशंका आधारहीन रहेको बताउनुभयो। उहाँले पनि मंगलबार मन्त्री परिषदको बैठकसँगै त्यस्ता आशंका सेलाइसकेको बताउनुभयो। जुनसुकै निर्णय गर्दा पनि दुई दलमा सहमतिमै हुँदै आएको हो र गभर्नरका सवालमा पनि नेताहरूले त्यही प्रक्रिया अपनाउनु भएको हो, बर्तौलाले भन्नुभयो। सोमबार मन्त्री परिषद बैठक नबस्दा शंकाको खेती गरेर भ्रम छर्नेहरूलाई थप मौका मिलेको मात्रै हो। यसअघि गुणाकर भट्ट, ज्ञानेन्द्र ढुङ्गाना, रविन्द्र पाण्डे, राजकिशोर छेत्रीको नाम कांग्रेसले गभर्नरका लागि अघि सारेको थियो, तर ती नाममा ओलीले असहमति जनाउनु भएकाले अन्तिममा विश्व पौडेलको नाम अघि बढाइएको थियो। पौडेलको नाममा पनि ओलीले अनकन गरेपछि परिस्थिति थप बिथोलिन पुगेको थियो। स्रोतका अनुसार प्रधानमन्त्री ओली अन्तिम समयसम्म पनि नीलम ढुङ्गानालाई गभर्नर बनाउने चाहनामा हुनुहुन्थ्यो, तर कांग्रेसले पौडेलबाट पछि नहट्ने अडान राख्दा ओलीले त्यसैमा चित्त बुझाउन बाध्य हुनुभएको कांग्रेस वृत्तको बुझाइ छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले वर्तमान गठबन्धन 84को निर्वाचनसम्म निरन्तर जाने दावी गर्नुभयो। उहाँले कांग्रेस एमालेको सरकार बनाउनुको उद्देश्य अझै पूरा नभएकाले 84को निर्वाचनसम्मै वर्तमान गठबन्धन कायम रहने दावी गर्नुभएको छ। कांग्रेस एमाले ठूलो पार्टी भएकाले गठबन्धनमा कहिलेकाहीँ अनुकूलता र प्रतिकूलता हुने गरेको भन्दै भट्टराईले दुई दलले समान हिस्सेदारी खोज्नु स्वाभाविक भएको पनि बताउनुभयो। भट्टराईले वर्तमान सरकार गलत ट्र्याकमा नरहे पनि गति बढाउन भने नसकेको स्वीकार गर्नुभयो। सरकारको आलोचना हुनु स्वाभाविक भएको भन्दै उहाँले सत्तारूढ दलकै नेताले गर्ने टिप्पणी र आलोचनाले दुई पार्टीबीचको सम्बन्ध नबिग्रियोस् भन्नेमा सचेत हुनुपर्ने प्रश्न पार्नुभयो। सरकारले नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्व पौडेललाई नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले पौडेललाई 18औं गभर्नरको रूपमा नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सूचना तथा संचार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँको नियुक्तिसँगै राष्ट्र बैंकले 1.5 महिनापछि नयाँ नेतृत्व पाएको छ। यसअघिका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल सकिएपछि उक्त पद रिक्त रहँदै आएको थियो। अर्थशास्त्री विश्व पौडेल राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। शेरबहादुर देउवाको नेतृत्वमा 2079 सालको चुनाव अघि बनेको सरकारमा उहाँ आयोगको सदस्य हुनुभएको थियो। पौडेलले युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। उहाँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टका प्राध्यापक समेत हुनुहुन्छ। यसअघि उहाँ सोही विश्वविद्यालयमा करिब 4 वर्ष भिजिटिङ प्रोफेसर र करिब 5.5 वर्ष सहायक प्रोफेसरको रूपमा काम गर्नुभएको थियो। त्यसअघि उहाँ राष्ट्रिय योजना आयोगकै सदस्य तथा वरिष्ठ अर्थशास्त्रीको भूमिकामा रहनु भएको थियो। विश्व बैंकमा अल्पकालीन परामर्शदाता र अन्तर्राष्ट्रिय श्रम संगठन ILOमा आर्थिक सल्लाहकारको भूमिकामा काम गरेको उहाँको अनुभव छ। उहाँले यसअघि सानिमा बैंक र सानिमा मिडिल तमोर हाइड्रोपावरको सञ्चालक तथा युलेन्स स्कुलको बोर्ड ट्रस्टीको सदस्यको रूपमा काम समेत गर्नुभएको छ। त्यस्तै उहाँले इसिमोडको board of governors, Colombo Plan Council, Asia Pacific क्षेत्रीय आर्थिक समन्वय तथा एकीकरणका अध्यक्ष तथा नेपाल उद्योग परिसंघका प्रमुख आर्थिक सल्लाहकारको रूपमा समेत काम गर्नुभएको थियो। उहाँले अन्तर्राष्ट्रिय विभिन्न जर्नलहरूमा अनुसन्धानात्मक लेखहरू प्रकाशित गर्नुभएको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षबाट राजीनामा दिएर 2079 सालमा पौडेलले प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बन्नुभएको थियो। चितवन क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएका उहाँ चुनावमा भने रासोपाका उम्मेद्वार हरि ढकालसँग पराजित हुनुभएको थियो। काङ्ग्रेसबाट उम्मेद्वार भएको कारणले उहाँलाई पार्टीको सदस्य रहेको भन्दै उहाँको नियुक्ति विरुद्ध अदालतमा मुद्दा दायर गर्न खोजिएको थियो, तर सर्वोच्चले उहाँ विरुद्धको मुद्दा दरपीठ सदर गरिदिएको छ। पौडेल अर्थशास्त्र र इतिहासका अध्येता हुनुहुन्छ। वित्त नीतिमा विशेष दखल हुनुभएका उहाँ सेयर बजारप्रति सकारात्मक व्यक्ति मानिनुहुन्छ। मौद्रिक क्षेत्रमा पनि उहाँको तुलनात्मक रूपमा न्यून अनुभव छ। यद्यपि पौडेलको नियुक्ति हुने खबरले सेयर बजार मंगलबार झण्डै 50 अङ्कले बढेको छ। यसले उहाँप्रति समेत लगानीकर्ताको धारणा सकारात्मक रहेको देखिएको छ। नवनियुक्त गभर्नर पौडेललाई बैंकिङ क्षेत्रमा रहेको उच्च तरलता समस्या र बैंकिङ क्षेत्रमा बढ्दै गएको निष्क्रिय कर्जाको समस्या अन्त्य गर्नुपर्ने चुनौती छ। देश सम्पत्ति शुद्धिकरणको खैरो सूचीमा रहेको अवस्थामा देशको मौद्रिक क्षेत्रको नेतृत्व गर्ने निकायको प्रमुखको हैसियतले यसबाट बाहिर ल्याउने काममा उहाँको प्रमुख भूमिका हुनेछ। त्यस्तै देशको आर्थिक स्थायित्व, मूल्य नियन्त्रण तथा बैंक तथा वित्तीय संस्थाको नियमनलाई चुस्त बनाउने अहिलेको आवश्यकता देखिन्छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको पुँजीको प्रतिफल क्रमशः घट्दै गएको छ। त्यसलाई सुधार गर्दै उपभोक्ता मैत्री र सुलभ बैंकिङ सेवा उपलब्ध गराउनु उहाँको प्रमुख चुनौती रहेको देखिन्छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 निर्वाचनअघि पार्टी एकताको सम्भावनालाई अस्वीकार गर्नुभएको छ। 2075 साल जेठ 3 गते मदन आश्रित स्मृति दिवसको अवसर पारेर दुई पार्टीबीच एकता भएको थियो। विश्व कम्युनिस्ट संगठनमा कतै नभएको दुईवटा अध्यक्ष बनाउने नयाँ प्रयोग ओली र प्रचण्डले नेपालमा गर्नुभएको थियो। तर दुई नेताबीच सत्ता स्वार्थ र शक्ति सङ्घर्षका कारण 2 वर्ष 9 महिना 20 दिनमा नेकपा दुर्घटनामा पर्यो। 2077 साल फागुन 23 गते सर्वोच्च अदालतले नेकपा विघटन गरेपछि एमाले र माओवादी साबिक पार्टीमा फर्किएका थिए। त्यसयता फेरि पार्टी एकताका लागि औपचारिक तथा अनौपचारिक ढङ्गले प्रयास भए पनि सफल भएको छैन। ओली र प्रचण्डका आफ्नै दम्बले 84 अघि पार्टी एकताको सम्भावना नरहेको उहाँहरूको अभिव्यक्तिबाट प्रष्ट झल्किन्छ। मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियानको उद्घाटनका लागि जेठ 1 गते डडेलधुरा पुग्नुभएका प्रचण्डले भोलिपल्ट प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा एमालेसँग तत्काल पार्टी एकताको सम्भावनालाई अस्वीकार गर्नुभयो। वामपन्थी एकता होस् भनेर आफूले एमालेसँग पार्टी एकता गरेको, तर ओलीले नराम्रोसँग धोका दिएकाले अब त्यो सम्भावना नरहेको प्रश्न पार्नु भएको थियो। हामीले पहिल्यै वामपन्थी एकता होस् भनेर चाहना राखेकै हो, प्रस्ताव गरेको पनि हो, भएको पनि हो, तर त्यो तोडियो। फेरि पनि एकपटक हुन्छ त भनेर बल गरेको हो, उहाँले भन्नुभएको थियो। तर नराम्रोसँग धोका खाइयो, पार्टीलाई मात्र होइन जनतालाई पनि धोका दियो। त्यसकारण इनफ is enough. अहिले तत्काल त्यो सम्भावना छैन, 84को चुनावसम्म त्यस्तो सम्भावना छैन। जेठ 3 गते मदन आश्रित स्मृति दिवसको दिन मदन नगर बल्खुमा आयोजित कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालप्रति लक्षित गर्दै ओलीले पनि केही स्वार्थ बोकेकाहरूबाट पार्टी बचाउन नसकिएको जिकिर गर्नुभयो। 2074-75मा पुग्दा हामीले पार्टीलाई एउटा सर्वाधिक मजबुत मात्रै होइन, लगभग 2/3 बनायौँ। तर केही स्वार्थ बोकेका आत्मकेन्द्रित तत्त्वहरू छटपटाए, अन्य शक्तिहरू, बाह्य शक्तिहरू पनि छटपटाए। नेतृत्वमै रहेका थुप्रै व्यक्तिहरू त्यसलाई ध्वस्त पार्न पार्टीभित्र अन्तर्विद्रोह पैदा गर्ने काम भयो। उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेदविच्छेद गर्ने, विभाजित बनाउने कुत्सित मनसायले निर्णायक प्रहार गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्नु पर्यो, ओलीको आरोप थियो। ओली र प्रचण्ड समकालीन सत्ता राजनीतिका चतुर खेलाडी मानिन्छन्। 10 महिना अघि प्रचण्ड सरकार ढालेर ओली प्रधानमन्त्री बन्नुभएको थियो। प्रचण्ड ओली सरकार जसरी पनि विस्थापित गरेर नयाँ सत्ता समीकरण बनाउने दौडमा हुनुहुन्छ। ओली अहिलेसम्म 4 पटक प्रधानमन्त्री भइसक्नुभयो। 3 पटक प्रधानमन्त्री हुनुभएका प्रचण्ड 32 नम्बरको जादुई नम्बर प्रयोग गरेर वा 84को निर्वाचनमा माओवादीलाई संसदमा निर्णायक शक्ति बनाएर फेरि सत्तामा पुग्ने दाउमा हुनुहुन्छ।
निर्वाचनपछि सत्ताको चाबी आफ्नो हातमा लिने उद्देश्यका साथ उहाँ अहिले देश दौडामा निस्कनु भएको छ। यद्यपि ओली र प्रचण्डबीच स्वार्थको द्वन्द्व भएकाले वामपन्थी एकता वा ध्रुवीकरणको सम्भावना नदेखिएको एमालेका पूर्व नेता डाक्टर भीम रावलको विश्लेषण छ। जहाँसम्म वामपन्थी वा कम्युनिस्टहरूको बीचमा ध्रुवीकरणको प्रश्न छ, त्यो ध्रुवीकरण के का लागि हो, मान्यता के हो, सिद्धान्त के हो, ध्रुवीकरणपछि गर्ने के हो, त्यसलाई प्रश्न पारेको मैले कतै देखेको छैन, रावलले भन्नुभयो। झण्डै 2/3 सरकारको नेतृत्व गरेको नेकपा सत्ता स्वार्थमा ओलीजीले विघटन गर्नुभयो। सत्ताकै लागि मध्यराती शेरबहादुर देउवासँग 7 बुँदे सहमति गरेर फाइदा लिइरहनु भएको छ। पार्टी एकता किन गर्नु? एमालेका नेता टंक कार्कीले पनि नेतृत्व टकरावकै कारण नेकपा विघटन भएकाले फेरि उही गल्ती दोहोर्याएर पार्टी एकताको सम्भावना नभएको बताउनुभयो। 2075 सालमा पार्टी एकता गरेर बलियो वामपन्थी शक्ति निर्माण गरेका थियौं, नेतृत्वको टकरावका कारण भत्कियो। तत्काल आन्तरिक तथा बाहिरी रूपमा शक्ति सन्तुलन फेरबदल हुने सम्भावना देखिँदैन, उहाँले भन्नुभयो। यता माओवादी केन्द्रका प्रवक्ता एमालेसँग पार्टी एकताको सम्भावना नदेखिएको बताउनुहुन्छ। आफ्नै खुट्टामा उभिएर 2084को निर्वाचनमा विजय हासिल गर्ने हिसाबले जनतामा गएकाले आफूले आफूहरूको ध्यान त्यता नभएको स्पष्ट पार्नुभयो। यद्यपि एमाले बाहेक अन्य वामपन्थी शक्तिहरूबीच एकता र ध्रुवीकरण हुने जिकिर गर्नुभयो। एमाले बाहेक अन्य वामपन्थी शक्तिबीच एकता पनि हुन्छ, 84मा चुनाव पनि जित्छौँ। यी सबैमा सफल हुन पहिला पार्टीलाई एकताबद्ध बनाएर लैजाने कुरा मुख्य हो। त्यो एकताबद्ध भएपछि सबै कुरा ठिक भएर जान्छ, सापकोटाले भन्नुभयो। एमाले नेतृत्वमा ओली रहेसम्म वामपन्थी एकता हुन नसक्ने माओवादी र एकीकृत समाजवादीका नेताहरूले बताउँदै आएका छन्। प्रचण्ड र माधवको योजनामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय गराउन चलखेल गरेको आशंका ओलीको छ। एमालेका पूर्व उपाध्यक्ष समेत रहनुभएकी भण्डारीलाई एमालेमा फर्काउन पार्टीभित्रै केही नेताहरूले गल लगाउन खोलिएकोतर्फ आशंका व्यक्त गर्दै ओलीले त्यो काममा नलाग्न नेताहरूलाई पटक पटक चेतावनी दिइसक्नु भएको छ। उहाँले ओली बिनाको एमालेको कल्पना समेत नगर्न वैशाख 9 गते नेकपा स्थापना दिवसको दिन चेतावनी दिनुभएको थियो। मदन आश्रित स्मृतिका दिन ओलीले ती आशंकालाई थप बल पुग्ने गरी अहिले पनि पार्टी अध्यक्षमाथि व्यक्तिगत रूपमा केन्द्रित गरेर हमला भइरहेको आरोप लगाउनुभयो। आफूलाई महाभारतका युद्धका प्रमुख पात्र युधिष्ठिरसँग तुलना गर्दै नेता ढालेमा पार्टी समाप्त पार्न सकिन्छ भन्ने विरोधीहरूले बुझेकाले सतर्क देखिनुहुन्छ। उहीले महाभारतको युद्धमा युधिष्ठिरलाई पक्राउ गरेर बन्दी बनाउन खोज्थे, किनभने राजा समातियो, राजा बन्दी भयो भने युद्ध समाप्त हुन्छ, नेता ढल्यो भने धानिन गाह्रो हुन्छ। त्यही कुरा उनीहरूले बुझेका छन्। नेता समाप्त पारियो भने पार्टीलाई समाप्त पार्न सजिलो हुन्छ भन्ने कुरा बुझेका छन्, त्यसमा हामी सतर्क छौँ, ओलीले भन्नुभएको थियो। विद्यालय सक्रिय राजनीतिमा ल्याउन सरकारका अर्थमन्त्री समेत रहनुभएका उपाध्यक्ष विष्णु पौडेल लागेको राजनीतिक वृत्तमा चर्चा छ। पौडेललाई एमाले भित्र 10 भाइ समूह मानिएका नेताहरूको समेत साथ रहेको हुन सक्ने विश्लेषण भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको सुझाव र आलोचना गम्भीर रूपमा ग्रहण गर्दै पार्टीलाई आत्मसमीक्षा गरेर अघि बढाइरहेको बताउनु भएको छ। मध्य पहाडी लोकमार्ग जनसंवाद अभियानका क्रममा जाजरकोटमा दाहालले कम्युनिस्ट एकताको सन्दर्भ उठेको भन्दै अध्यक्ष प्रचण्डले आफू नै कम्युनिस्ट एकताको प्रस्तावक भएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले नै पार्टी एकता गरेर केपी ओलीलाई प्रधानमन्त्री बनाएको हुँ, तर त्यो एकता किन टुट्यो? त्यसको डायग्नोसिस नगरी उपचार सम्भव छैन। हामीले इमान्दारीपूर्वक मूल्याङ्कन गर्नुपर्छ। संघीयताको मर्म अनुसार अधिकार प्रत्यायोजन हुन नसकेको गुनासोप्रति उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। संविधान कार्यान्वयनका लागि कर्मचारी विधेयक, विद्यालय शिक्षा विधेयकमा पनि प्रचण्डको जोड छ। यो अभियान पार्टीका कमजोरी सच्याउँदै जनता र वर्गसँग पुनः सम्बन्ध जोड्ने प्रयास रहेको उहाँको भनाइ छ। कार्यक्रममा वक्ता र स्थानीयले जाजरकोटमा भेरी कोरिडोर, मध्य पहाडी लोकमार्ग, लुम्बिनी रारा लोकमार्ग जस्ता विकास आयोजना अघि बढेको तर नलगाड जलविद्युत आयोजना अघि नबढेको भन्दै प्राथमिकतामा राख्नुपर्ने माग राख्नु भएको थियो। जवाफमा प्रचण्डले भन्नुभयो, तपाईहरूले उठाएका प्रश्नहरू ग्रहणयोग्य छन्, सुझावहरू महत्त्वपूर्ण छन्। हामी उपदेश दिने शैलीमा होइन, जनताको सुझाव सुन्ने तरिकाबाट अभियानमा होमिएका छौँ। आफू प्रधानमन्त्री रहेका बेला भूकम्पको समयमा जाजरकोटमा तत्काल राहत तथा उद्धारका काम सुरु गरेको सम्झिँदै उहाँले त्यो अनुसार काम हुन नसक्नु दुःखद भएको टिप्पणी गर्नुभयो। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट हेर्दा हेर्दैमा राखिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशहरू नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा बन्दी प्रत्यक्षीकरणको सुनवाई भइरहेको हो। मंगलबार रवि पक्षका 10 जना वकिलहरूले बहस गरेको वरिष्ठ अधिवक्ता सुशील पन्तले जानकारी दिनुभयो। उहाँका अनुसार पूर्व डीआईजी छविलाल जोशीका वकिलहरूले पनि बहस गरेपछि सरकारी पक्षबाट पनि बहस हुनेछ र आदेश आउनेछ। उहाँले भन्नुभयो, आज रवि लामिछानेको पक्षमा 10 जना वकिलहरूको बहस भएको छ। भोलि एकजना वरिष्ठ अधिवक्ताको बहस हुनेछ, त्यसपछि छविलाल जोशीको बहस हुन्छ अनि सरकारी पक्षको बहस भएपछि आदेश हुन्छ। यो मुद्दा 6 पटकसम्म हेर्न नमिल्नेमा परेको थियो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीले जेठ 15 गतेदेखि गर्ने भनिएको आन्दोलन जनताका विरुद्ध भएको टिप्पणी गर्नुभएको छ। 41औं नेत्रलाल पौडेल अभागी स्मृति दिवसलाई सम्बोधन गर्न गृह जिल्ला दाङ पुग्नुभएका पोखरेलले राजावादीले गर्ने आन्दोलन कुनै दलका विरुद्ध नभई जनताका विरुद्ध भएको बताउनुभयो। गणतन्त्रले के दियो भन्दै भ्रम फैलाएर जेठ 15 देखि राजावादीले आन्दोलन गर्ने घोषणा गरेका छन्। महासचिव पोखरेलले भन्नुभयो, त्यो आन्दोलन कुनै राजनीतिक दलका र व्यवस्थाका विरुद्ध होइन, नेपाली जनताका विरुद्ध हो। हामीले यो कुरा जनतालाई बुझाउन सक्ने कि नसक्ने? राजसंस्था कहिल्यै जनताको पक्षमा नभएको दावी गर्दै पोखरेलले गलत कुराका पक्षमा नलाग्न आग्रह गर्नुभयो। राजावादीले जनतालाई निरङ्कुशताको जाँतो मुनि पिसेर समाजमा लामो समय शोषणको राज चलाएको भन्दै महासचिव पोखरेलले उनीहरूले गणतन्त्र र जनताको सार्वभौम सत्ता विरुद्ध प्रहार गरिरहेको बताउनुभयो। स्मृति सभालाई सम्बोधन गर्दै महासचिव पोखरेलले युवाहरू विदेश गएर देश नबन्ने समेत टिप्पणी गर्नुभयो। विदेशमा पसिना बगाएर आफ्नो देश नबन्ने भन्दै देश बनाउन आफ्नै देशमा पसिना बगाउनु पर्ने बताउनुभयो। विदेश जानु केहीको बाध्यता भए पनि धेरै रहरले विदेश जाने गरेको पनि बताउनुभयो। रहरले विदेश जाने पनि छन्। उहाँले भन्नुभयो, देश छाडेर देश निर्माणका कुरा गर्नेको संख्या दिनदिनै बढ्दो छ। युवा विदेश पलायनको क्रम रोक्न एमाले नेतृत्व गर्ने समेत महासचिव पोखरेलले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजनीतिक दलहरूले चाहने हो भने शान्तिपूर्ण ढंगबाट राजसंस्था संस्थागत गर्न सकिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सबै राजनीतिक दलहरूको सहमति भए शान्तिपूर्ण ढंगबाट सहमति र समझदारीको आधारमा यही संविधानबाट नै राजसंस्था संस्थागत गर्न सकिने उहाँले बताउनुभयो। उहाँले आफूहरूले राजसंस्था पुनर्स्थापनाका लागि गर्न लागेको आन्दोलन संविधान विपरीत नभएको जिकिर गर्नुभयो। संविधानको धारा 274ले सार्वभौमिकता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ता बाहेक सबै विषय परिवर्तन गर्न सक्ने अधिकार सुनिश्चित गरेको बताउनुभयो। सबै राजनीतिक दलहरूको सहमतिमा जनताले चाहे संघीय धर्मनिरपेक्ष गणतन्त्र पनि परिवर्तन गर्न सकिने उल्लेख गर्नुभयो। अध्यक्ष थापाले संविधानले अभिव्यक्ति स्वतन्त्रता र बिना हात हतियार भेला हुने अधिकार जनतालाई दिएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज्य सत्ता विरुद्ध सुरु गरेको परिवर्तनको लडाईँ एकै दिनमा पूरा नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले चाहनाले मात्र राजा ल्याउने सपना पूरा नहुने भन्दै योजना रणनीतिका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, राज्य सत्ताको विरुद्धमा जुन परिवर्तनको लागि लडाईँ सुरु गरेका छौँ त्यो एकै दिनमा हुने कुरा होइन। मैले पाएँ भने त आजै सत्ता फेरौँ, आजै राजालाई मुकुट लगाएर नारायणहिटीमा भित्राउँ भन्ने छ। तर हाम्रो चाहनाले र अहिले भएको शक्तिले इच्छा पूरा गर्छ कि गर्दैन भन्ने कुरा हेर्नुपर्छ। त्यसकारण योजना रणनीति भन्ने कुरालाई बिर्सनु हुँदैन। यस्तै उहाँले नेपालमा भएका ठूला ठूला परिवर्तन चुनावबाट नभएको भन्दै अहिले खोजिरहेको परिवर्तन पनि चुनावबाट होइन, जनताबाट नै होस् भन्ने सोचेर अगाडि बढिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आन्दोलन मूल रूपमा प्रदर्शन र घेराउबाटै हाम्रो मान्यता स्थापित गर्ने बाटोमा लागिरहेका छौँ। त्यो तरिकाले आन्दोलन अगाडि बढाइरहेका छौँ। नेपालमा भएका कुनै पनि परिवर्तन चुनावबाट भएको छैन। 2007 साल, 17 साल, 46 साल, 62, 63 सालमा भएको कुनै पनि परिवर्तन चुनावबाट भएको होइन। त्यसकारण हामीले अहिले खोजिरहेको परिवर्तन पनि चुनावबाट होइन, जनताबाट नै होस् भन्ने सोचेर अगाडि बढिरहेका छौँ। उहाँले समझदारीबाट पनि राजसंस्था स्थापना हुन सक्छ भन्ने विश्वास लिएको भन्दै राजादेखि लिएर अहिलेका सबै राजनीतिक दलहरूलाई ठाउँ दिएर देशलाई निकास दिने हिसाबले अगाडि बढ्न पनि आह्वान गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले अहिले नेपालमा राजा ल्याउनु नहुने बताउनु भएको छ। मंगलबार भक्तपुरमा आयोजित एक कार्यक्रमपछि कुरा गर्दै उहाँले संवैधानिक राजतन्त्र नमानेकाले नै तत्कालीन राजा ज्ञानेन्द्र शाह राजाबाट हट्नु परेको बताउनुभयो। बिजुक्छेले भारत वा अमेरिकाले नेपालमा राजतन्त्र ल्याउने प्रयास गरेको खण्डमा देशमा युद्ध हुने समेत टिप्पणी गर्नुभयो। राजा सर्वशक्तिमान छ, तर यहाँको राजाले मुसा मार्न पनि सक्दैन भनेर बेलायतको संविधानमा लेख्यो, तर त्यस्तो राजा त राजा पनि होइन। उहाँले भन्नुभयो, यहाँ पनि त्यस्तो मान्ने भए त मानिहाल्थे नि। अहिलेको राजाले त सबैलाई जेलमा हालिदियो, विरोध भएर गयो, फेरि त्यो आयो भने फेरि जान्छ, बाँकी त रहँदैन नि। उहाँले थप्नुभयो, यदि त्यसलाई इन्डियाले वा अमेरिकाले ल्याएको हो भने लडाईँ हुन्छ देशमा। बन्दुक बाहेक अरू उपाय त जनताले मान्दैनन्। अफगानिस्तानमा पनि राजालाई पछि बोलाएको हो, गद्दीमा अब बस्दिन भन्यो, बस्नै सक्दैनन्। बरु अहिले हामीलाई डर छ कि पार्टीहरू झगडा गरेर एक दुईवटा नदी नाला बाँकी छ, त्यो नदेलान्। राजा ल्यायो भने राजाले त अहिले बोलाएर सही गराउँछ, सकिन्छ। त्यसकारण अहिले राजालाई ल्याउनु हुँदैन। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले दण्डहीनतालाई प्रोत्साहन गरेको आरोप लगाउनु भएको छ। काङ्ग्रेसको आर्थिक नीति तथा योजना विभागको कार्यक्रममा बोल्दै भ्रष्टाचारमा लिप्त भएकै कारणले देश बन्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, हामी देश बनाउन नसक्ने होइन, हामी अल्मलिएका छौँ। गुड गभर्नमेन्ट छैन, करप्सनमा लिप्त छ। सरकारले दण्डहीनतालाई प्रोत्साहन दिइरहेको छ, त्यसलाई अन्त्य गर्नुपर्छ। त्यो कुरालाई हामीले रोक्न सक्यौँ भने नेपाललाई बनाउन सकिन्छ। देश बनाउने इच्छा शक्ति प्रधानमन्त्री र सरकारको हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, केही दिन पहिले अर्थमन्त्रीसँग भेट भएको थियो। उहाँले मन्त्रीज्यूहरूलाई भनिदिनु पर्यो भनेर मलाई भन्नुहुन्छ।
40-50 लाखको बजेट नपठाउनुहोस् भनेर। कस्तो अवस्था छ हाम्रो, अहिले पनि 25 लाखको बजेट आइरहेको छ, उहाँहरू 3 करोडभन्दा तलको बजेट नस्वीकार्ने भनेर, तर 25 लाखको बजेट मन्त्रालयहरूबाट गइरहेको छ। उहाँले देशको अर्थतन्त्रमा भइरहेको चहल पहल रेमिट्यान्सबाट मात्रै भएको बताउनुभयो। देशको अर्थतन्त्र खाडीमा गएका नेपालीहरूले धानिरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अरू केही होइन, सुशासन दिन सक्यौँ भने, भ्रष्टाचारलाई शून्यमा झार्यौँ र दण्डहीनतालाई अन्त्य गर्यौँ भने हामी धेरै माथि पुग्छौँ। अहिले जे जति चहल पहल देखिरहेको छौँ त्यो सबै रेमिट्यान्सबाट मात्रै हो। हामीलाई खाडीमा रहेका नेपालीहरूले बचाइरहेका छन्। त्यस्तै उहाँले पहिला पहिला डिजिटलाइजेसन भनेको पढे लेखेकाको लागि मात्र चाहिन्छ भन्ने मानसिकतामा रहेको भन्दै गाउँको किसानलाई कसरी डिजिटलाइजेसन गर्ने भन्ने विषय महत्त्वपूर्ण रहेको बताउनुभयो। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले निर्वाचित जनप्रतिनिधिको भूमिका कमजोर बनाउने प्रयास कुनै पनि बहानामा उचित नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै थापाले सांसद विकास कोषको रकमबारे अनावश्यक प्रचार भइरहेको भन्दै सांसदहरूलाई कोष नभएर योजना सिफारिस गर्ने अधिकार रहेको बताउनु भएको हो। उहाँले समाजमा एकाथरी मानिसहरू यस कार्यलाई अलग गर्नुपर्ने भनेर वाहियात छलफल, बुद्धि विलासका साथै पूर्वाग्रही एवं नकारात्मक भाष्य निर्माणमा लागेको आरोप लगाउनुभयो। उहाँले निर्वाचन क्षेत्रका विकास प्रक्रियामा निर्वाचित सांसदको भूमिकालाई प्रभावकारी, अटुट र अन्योन्याश्रित जोड्नु अनिवार्य रहेको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि विधेयक 2082 पुरै अध्ययन नगरी सतही रूपमा व्याख्या नगर्न आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री अधिकारीले विधेयक कुन उद्देश्यका निमित्त आएको हो भन्ने कुरालाई गम्भीरतापूर्वक अध्ययन गर्न आग्रह गर्नुभएको हो। विधेयक कानुनमा भएका केही अप्ठ्याराहरूलाई फुकाउने गरी ल्याइएको उहाँको भनाइ थियो। मन्त्री अधिकारीले 2080 वैशाखमा लगानी सम्मेलनको सेरोफेरोमा नेपाल ऐन संशोधन भएको र ती ऐनहरूमा भएका व्यवस्थाले काम गर्न सजिलो भएको विषय विधेयकमा नराखिएको स्पष्ट पार्नुभयो। कानुन बनाउन र जनताको समस्या समाधानका सवालमा सबै ऐनहरूमा भएको व्यवस्थामा नमिलेका कुराहरू मात्र संशोधन गरेको भन्दै उहाँले समस्या भएका विषयहरूमा शङ्का मात्र नभई समाधानको उपाय समेत दिन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, अहिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल भइरहेको छ। 48 जनाले सहभागिता जनाउनुभयो। बोलेका मध्ये अधिकांश हुनुहुन्न। उत्तर दिन सजिलो होला जस्तो छ। मेरो अनुरोध छ, हामीले पहिला यो कुन उद्देश्यका निम्ति आयो भन्ने कुरालाई गम्भीरताका साथ मनन गरिदिनु हुन आग्रह गर्दछु। योसँग जोडिएर हाम्रो भूमि ऐन 2076 छ। त्यसयता विभिन्न कार्यविधि, नियमावली, सूचित आदेशहरू छन्। 2080 वैशाखमा लगानी सम्मेलनको आसपासमा नेपाल ऐन संशोधन भएको छ। ती सबै ऐनहरूमा भएको व्यवस्थामा भएका कुराहरू जसले काम गर्न सजिलो बनाएको छ त्यो यहाँ राखिएको छैन। कानुनमा भएका केही अप्ठ्यारा कुराहरू यहाँ समावेश छ। भूमि समस्या समाधान आयोग भएको छ, त्यसले धेरै कुरा समेटेको छ। ती सबै कुराहरू हेरिएन भने यो विधेयकमा के आयो भन्ने कुरा हामी व्याख्या गर्न सक्दैनौँ र सतहमा दौडन्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण माननीय ज्यूहरूलाई अलि गम्भीरताका साथ अध्ययन गरेर छलफलमा भाग लिन आग्रह गर्दछु। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले दुई तिहाईको सरकारले क्रान्तिकारी भूमि सुधारको कार्यक्रम ल्याउन सक्ने भए पनि त्यसो हुन नसकेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथिको छलफलमा भाग लिँदै उहाँले भूमि विधेयक सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको मायाले नभई अपार्टमेन्ट बनाउनेहरूको मायाले आएको आरोप लगाउनु भएको हो। उहाँले व्यवस्था परिवर्तनको 34 वर्ष हुँदा पनि भूमि सुधारका बारेमा जति कुरा गरे पनि कार्यान्वयनमा ल्याउन नसकेको बताउनुभयो। विधेयक घरजग्गा व्यवसायलाई महत्त्व दिने गरी आएको भन्दै उहाँले गिरिबन्धु टी स्टेट, गोकर्ण सफारी पार्कका समस्या समाधानमा अनुकूल हुने गरी ल्याइएको आरोप समेत लगाउनुभयो। उहाँले विधेयक साँच्चै परिवर्तनलाई अनुमोदन गर्ने गरी जनताले परिवर्तनको प्रत्याभूति दिने गरी ल्याउने हो भने क्रान्तिकारी ढङ्गले सुधार गर्न जरुरी रहेको बताउनुभयो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले भूमि सम्बन्धी समस्याको समाधान र व्यवस्थित गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथिको छलफलमा भाग लिँदै उहाँले विधेयकले नागरिकको भूमि सम्बन्धी हकलाई सुनिश्चित गर्ने बताउनुभयो। उहाँले राज्यका नीति अन्तर्गत संविधानमा गरिएको व्यवस्था अनुरूप चल्न खोज्दै गर्दा हिजो राजाको हुकुमबाट व्यक्तिगत रूपले जग्गा बाँड्ने तरिकामा अभ्यस्त भएका र त्यसको प्रवृत्तिका रूपमा अझै पनि स्वरहरू सुनिनु नौलो कुरा नभएको टिप्पणी गर्नुभयो। जनताको समस्या समाधान गर्न खोज्दा कार्यकर्तालाई बाँडेको प्रवृत्ति देखिनु दुखद विषय भएको उहाँको भनाइ थियो। उहाँले वर्तमानमा देखिएका चुनौती र समस्याको समाधान गर्दै नेपाली समाजलाई यस्तो प्रवृत्तिबाट मुक्त गर्नु आजको आवश्यकता भएको बताउनुभयो।
नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक फिर्ता लिन सरकारसँग आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथिको छलफलमा भाग लिँदै उहाँले अध्यादेशका रूपमा आउँदा नै विवादित विधेयक फेरि संसदमा ल्याउनुले सरकार बिचौलियाको स्वार्थमा दृढ संकल्पित छ भन्ने कुरा पुनः पुष्टि गरेको आरोप लगाउनुभयो। उहाँले सरकार जनताप्रति समर्पित नभई निश्चित व्यक्ति समूहको सेवामा समर्पित रहेको कुरा प्रमाणित भएको आरोप लगाउनुभयो। सांसद सुवेदीले भूमिहीन व्यक्तिलाई जग्गा उपलब्ध गराउने व्यवस्था गरे जस्तो गरेर भूमिहीनलाई बसोबास गरिरहेको ठाउँबाट हटाउन खोजेको आरोप लगाउनुभयो। उहाँले घर जग्गा बिक्री सम्बन्धी व्यवस्थाको विरोध गर्दै विधेयक जनताका लागि हानिकारक भएको दावी गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संवैधानिक परिषद सम्बन्धी विधेयक छिटो पारित गर्ने गरी प्रक्रिया अघि बढाउन आग्रह गर्नुभएको छ। मंगलबार सिंहदरबारमा बसेको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079मा सैद्धान्तिक छलफलमा समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले संवैधानिक परिषद सम्बन्धी विधेयक टुङ्गो लगाउन प्रतिपक्ष र सत्तापक्ष नभनी लाग्नुपर्ने बताउनुभयो। उहाँले संवैधानिक परिषदमा अहिले सर्वसहमतिपछि मात्रै निर्णय हुने प्रावधानले मुलुकलाई अनिर्णयको बन्दी बनाएको बताउनुभयो। उहाँले अध्यादेशमा शासन चलाउने ठाउँमा नपुर्याउनको लागि पनि संवैधानिक परिषद सम्बन्धी विधेयक चाँडो पारित गर्नुपर्ने बताउनुभयो। मन्त्री गुरुङले कानुनी सीमाभित्र सक्ने गरी विधेयक टुङ्गो लगाउन आग्रह गर्नुभयो। गृहमन्त्री रमेश लेखकले सुशासन स्थापना गर्नको लागि पनि सूचनाको हक आवश्यक भएको बताउनु भएको छ। मन्त्रालय स्तरीय सूचना अधिकारीहरूसँग अन्तर्क्रिया कार्यक्रममा उहाँले सूचनाको हकले पारदर्शिता स्थापित गर्ने, पारदर्शिताले सुशासनको सुनिश्चितता गर्ने भन्दै सुशासनको लागि पनि सूचनाको हक आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सूचनाको हक किन आवश्यक छ भन्दा पारदर्शिताका लागि आवश्यक छ। सूचनाको हकले पारदर्शिता स्थापित गर्छ। पारदर्शिता भएपछि त्यसले सुशासनको सुनिश्चितता गर्छ। यदि पारदर्शिता छैन भने सुशासन हुँदैन र पारदर्शिताको लागि सूचनाको हक आवश्यक हुन्छ। त्यसकारण सुशासनको लागि पनि सूचनाको हक आवश्यक छ। यस्तै उहाँले लोकतान्त्रिक समाज पद्धतिमा सूचनाको हकलाई जसरी व्यवस्थित गरिन्छ त्यही तरिकाले नेपालमा पनि व्यवस्था गरेको भन्दै नागरिकलाई सूचना उपलब्ध गराउनु सरकारको दायित्व भएको बताउनुभयो। उहाँले भन्नुभयो, सूचनाको हकलाई हामीले संविधानको मौलिक हकमा राखेका छौँ। लोकतान्त्रिक समाज पद्धतिमा सूचनाको हकलाई जसरी व्यवस्थित गरिन्छ त्यही तरिकाले हामीले पनि व्यवस्थित गरेका छौँ। प्रत्येक नागरिकलाई सूचना पाउने हक छ र सूचना सार्वजनिक सरोकारको विषय हो। कुनै पनि सरकारी कार्यालयमा आफ्नो काम छ भने त्यो कहाँ पुगेको छ भन्ने जानकारी लिन पाउनुपर्ने हक पनि प्रत्येक नागरिकलाई छ। नागरिकलाई सूचना पाउने हक भनेको सरकारको दिने दायित्व हो। सरकारले त्यो उपलब्ध गराउनुपर्छ। यसका साथै उहाँले सूचनाको हक भन्ने बित्तिकै जे मागे त्यही दिनुपर्छ भन्ने हुँदैन। कतिपय गोप्य राख्नुपर्ने सूचना हुने भन्दै सबै सूचना सार्वजनिक गरे पनि अराजकता पैदा गर्ने गरेको पाइएको बताउनुभयो। नेपाली काङ्ग्रेसकी सांसद रमा कोइरालाले ग्यास सिलिन्डर सार्दा उपभोक्ता ठग्ने काम भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले एलपी ग्यास सिलिन्डर सार्दा ठग्ने काम गरिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले एलपी ग्यासका धेरै प्रकारका सिलिन्डरहरू बजारमा रहेको र ग्यास अभावको नाटक गरेर सिलिन्डर साट्न लगाई ठग्ने काम गरिएको बताउनुभयो। उहाँले सिलिन्डर सार्दा 500 देखि 1000 रुपियाँसम्म लिने गरेको भन्दै अनुगमन गर्न आग्रह गर्नुभयो। सांसद कोइरालाले सरकारले त्यस्ता किसिमका कामको निगरानी गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले संसदमा काम गर्ने मर्यादा पालकहरूलाई पोषणयुक्त खाना र खाजाको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सदन सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मर्यादा पालकहरू बिहान 7 बजेदेखि बेलुकासम्म सांसदहरूको सुरक्षाका लागि बस्ने गरे पनि सरकारले खाजा र भत्ताको व्यवस्था नगरेको गुनासो गर्नुभयो। उहाँले आन्दोलन नगरी सुरक्षा दिइरहनुभएका उहाँहरूलाई पोषणयुक्त खाना र खाजाको व्यवस्था गर्न सरकारलाई ध्यानाकर्षण गराउनुभयो। काठमाडौँ महानगरपालिका प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे प्रष्टीकरणमा पर्नु भएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले उहाँलाई स्पष्टीकरण सोध्नु भएको हो। पाण्डेले आफूलाई स्पष्टीकरण आएको स्वीकारे पनि यसबारेमा थप बोल्न चाहनु भएन। मंगलबार उहाँले भन्नुभयो, यस विषयमा म केही बोल्दिनँ, बाँकी आफै बुझ्नुहोस्। केही अघि गुरागाई आफ्नो जिम्मेवारी सम्हाल्न महानगर जाँदा अवरोध गर्न भूमिका खेलेको आरोप पाण्डेमाथि छ। गुरागाईले पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधेको महानगर स्रोतको भनाइ छ। स्पष्टीकरणमा कर्मचारीका रूपमा आफूले पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको, सञ्चार माध्यममा अनाधिकृत बयानबाजी गरेको, जनप्रतिनिधिहरूसँग मुखमुखै लागि अमर्यादित व्यवहार देखाएको, वातावरण शान्त पार्ने उद्देश्यले दिएको आदेश पालना नगरी वातावरणलाई नियोजित ढङ्गले उत्तेजित बनाई द्वन्द्व निम्त्याउने काम गरेको विषय उल्लेख छ। यस्तै प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा बाटो छेकी अवरोध गरेको विषय समेत उल्लेख छ। उहाँलाई 7 दिनभित्र हितपूर्वक स्पष्टीकरण पेश गर्न सूचित गरिएको स्रोतको भनाइ छ। म्यादभित्र स्पष्टीकरण नबुझाएमा वा स्पष्टीकरण चित्त बुझ्दो नभई कानून बमोजिम कारबाही गर्ने पत्रमा उल्लेख छ।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सर्वसाधारणका लागि स्वास्थ्य उपचार महँगो बन्दै गएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद कुँवरले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रका लागि महत्त्वपूर्ण योगदान गरेका, लोकतन्त्रको लागि सम्पूर्ण जीवन समर्पित गरेका व्यक्ति एवं जनप्रतिनिधिको उपचारमा सरकार अनुदार बनेको टिप्पणी गर्नुभयो। साथै उहाँले बर्खायामसँगै हावाहुरीबाट देशका विभिन्न स्थानमा दुःखद घटना घट्न थालेकाले हावाहुरीबाट हुने क्षति न्यूनीकरणमा सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। पटक पटक काभ्रे जिल्लाबाट निर्वाचित पूर्व सांसद गोविन्दनाथ उप्रेतीको उपचार राज्यले गर्नुपर्नेमा उहाँले जोड दिनुभएको थियो। हुम्लाको तिलगाउँमा हिम पहिरो गएको 6 दिन बितिसकेको छ। सिंगो बस्ती उजाडिने जोखिम छ। तिलगाउँका 18 घर परिवार घर छाडेर असुरक्षित रूपमा पालमुनि बसेका छन्। तर राज्य न उनीहरूको उद्धारमा पुगेको छ, न हिम पहिरोको कारण र थप जोखिमको सम्भावना अध्ययन गर्न। बरु पीडितहरू नै बाढी पहिरो कसरी आयो भन्दै खोजीमा लागे। पहिरो गएको भोलिपल्ट बिहान 5 बजे नै 5 युवा पहिरो कहाँबाट कसरी आयो भन्ने थाहा पाउन खोलै खोला माथि लागे। लगातार 8 घण्टा पैदल हिँडेपछि उनीहरूले दुईवटा हिमताल फेला पारे। टोलीमा रहेका नामखा गाउँपालिका 6 का कन्जोक फुर्बु लामाले भन्नुभयो, 8 घण्टा जति उकालो हिँडेपछि हामीले हिमताल भएको स्थान फेला पार्यौं। त्यहाँ दुईवटा हिमताल रहेछ। शुक्रबार बिहान 5 बजे उनीहरू बाढी कहाँबाट कसरी आयो भन्ने थाहा पाउन खोलै खोला माथि लागे। टोलीका सदस्यले हिमताल भाँसिएपछि जमिनभित्र हुँदै तालको पानी बगेको र बाढीको रूप लिएको अनुमान गरेका छन्। 5300 मिटर उचाइमा रहेको ठगरा नाग्लामा दुईवटा हिमताल रहेछ। हिमताल मुनिको जमिन भाँसिएपछि तालको पानी मुनि मुनिबाटै बाहिर निस्किएर बाढी गएको अनुमान गरेका छौँ, लामाले भन्नुभयो। यी तालबारे उनीहरूलाई यसअघि जानकारी थिएन, त्यसैले उनीहरूलाई तालको नाम समेत थाहा छैन। यसअघि आफ्ना बाबु बाजे चौरी लिएर जाने गरेको, तर आफूहरू कहिल्यै त्यहाँ नगएको उनीहरूले बताएका छन्। तिलगाउँवासीका लागि 1 जेठको दिन सामान्य बितेको थियो। खाना खाएर सुतेका उनीहरू गड्याङगुडुङको ठूलो आवाजसँगै मध्यरातमा जागे। एकैछिनमा भागाभाग भयो, किनभने माथिबाट गडगडाएर बाढी पहिरो आएको थियो। स्थानीय सोनाङ साङमु लामाले त्यो रात सम्झिँदै भन्ने, राति बिउजिँदा मानिसहरू कराइरहेका, चिच्याइरहेका थिए। लेदो माटो ढुङ्गासहित बाढी आएको रहेछ। गाउँका सबैलाई घर घरबाट निकालेर खुल्ला चौरमा पठाऊ। डरै डरमा रात बित्यो। गाउँमा 50 घर छन्, ती सबै चर्किएका छन्। 18 परिवारका 32 जना अहिले खुल्ला चौरमा पाल टाँगेर बसिरहेका छन्। उज्यालोमा घर पुग्छन्, खानेकुराको जोहो गर्छन् र रात परेपछि बास बस्न चौरमै आइपुग्छन्। हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेका अनुसार केन्द्रबाट विज्ञहरूको टोली काठमाडौँबाट बुधबार नेपालगञ्ज आउनेछ भने बिहिबार प्रभावित क्षेत्र पुग्नेछ। पहिरोपछि पुरै बस्ती जोखिममा छ। बस्ती मुनिको जमिन पहिरोले खोलिसकेको छ। त्यसयता स्थानीय दुई स्थानमा बाँडिएर बसेका छन्। हिल भन्ने स्थानको चौरमा 4वटा ठूला र 9वटा साना त्रिपाल टाँगेर केही स्थानीय बसेका छन्। आधा जति स्थानीय हिमशिखर आधारभूत विद्यालयमा शरण लिइरहेका छन्। 15 किलोवाट क्षमताको 1 करोड बढी लगानीमा निर्माणाधीन पावर हाउस, एउटा घट्ट, तिललाई हल्जीसँग जोड्ने काठेपुल, खानेपानी ट्याङ्की लगायतका संरचना छेदविच्छेद भएका छन्। घटनाको पाँचौं दिन स्थानीय कार्चेन लामाले सुनाए, जीवन कष्टकर बनेको छ, पिउने पानीसम्मको दुःख छ। खानेपानीको पाइप र ट्याङ्कीमा क्षति पुगेपछि खोलाको पानी पिउन बाध्य भएका छौँ, तर सरकारले हाम्रो दुःख देखेन। अर्का स्थानीय दोर्जे टुन्डुप लामाले आफ्नै नागरिक पीडामा पर्दा पनि सरकारले चासो नदेखाएको गुनासो गरे। जिल्ला विपद व्यवस्थापन समिति हुम्लाका संयोजक प्रमुख जिल्लाधिकारी पाण्डेको अध्यक्षतामा सोमबार विपद व्यवस्थापन समितिको बैठक बसेको थियो। बैठकले प्रभावित भएकाहरूलाई उचित खानपान तथा बसोबासको व्यवस्था, खानेपानी, पुल, बाटो जस्ता क्षतिग्रस्त संरचनाको मर्मत सम्भार गर्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी पाण्डेका अनुसार खानेपानीका 18 मिटर पाइप पठाइएको छ। खानेपानी र ऊर्जा सिँचाइ तथा खानेपानी कार्यालयलाई क्षतिग्रस्त पूर्वाधार मर्मत सम्भार गर्न निर्देशन दिएको छ। बैठकले नामखा गाउँपालिकाका प्रमुख प्रेमबहादुर लामाको नेतृत्वमा राहत सामग्री पठाउने निर्णय गरेको छ। गाउँपालिकासँग समन्वय गरी उद्योग वाणिज्य संघ हुम्ला र विभिन्न सामाजिक संस्थाले चामल, दाल, चिनी, तेल, चिउरा, भुजा लगायतका खाद्यान्न पठाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डमडुल लामा भोटेले हुम्लाको लिमी उपत्यका स्थित तिलगाउँका बासिन्दाहरूको उद्धारमा विशेष योजना बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले त्यहाँका स्थानीयहरूको जीवन कष्टकर बनिरहेको र जाने ठाउँ पनि नभएकाले सरकारले समयमै उचित कदम चाल्नुपर्ने बताउनुभयो। तत्काल आपतकालीन बैठक बसेर आवश्यक कदम चाल्न उहाँको आग्रह छ। विशेष प्याकेज तयार गरेर हुम्ला जिल्लाबाट हिमाल बचाउ अभियान सुरु गर्न माग पनि गर्नुभयो। सांसद भोटे हिमाल केन्द्रित योजना बनाउन उहाँले माग गर्नुभयो। सुत्केरी बेथाले छटपटेकी एक महिलालाई प्रहरीले उद्धार गरेको छ। कैलालीको गोदावरी नगरपालिका एक चैतन्यपुरमा सुत्केरी बेथाले छटपटेकी महिलालाई प्रहरीले उद्धार गरेको हो। प्रहरी जवान चन्द्रिका देउबाको सहयोगमा ती महिलाले सडक छेउमा एक व्यक्तिको आँगनमै बच्चा जन्माएकी हुन्। प्रहरी जवान देउबा खैराना प्रहरी चौकीमा कार्यरत छिन्। एक महिलाले अस्वाभाविक व्यवहार देखाएको भन्दै स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि देउबा घटनास्थल चैतन्यपुर पुगेकी थिइन्। प्रहरी जवान देउबाले भनिन्, स्थानीय नजिक गएर सोधखोज नगरेका ती महिला भने सुत्केरी बेथाले छटपटाएकी रहेछन्। कोही नजिक जान पनि मान्ने, छुन पनि नमान्ने रहेछन्। उनी घटनास्थल पुगेर ती महिलालाई उद्धार गरेर अस्पताल लैजाने तयारीमा थिइन्। तर बेथाले च्यापेकी ती महिलाले सडक छेउमा एक व्यक्तिको आँगनमै शिशुलाई जन्म दिएकी छन्। यो मंगलबार बिहान 9 बजेतिरको घटना रहेको उनले बताएकी छन्। त्यसपछि ती महिलालाई अत्तरिया स्थित पद्म अस्पताल पठाइएको देउवाले बताइन्। उनका अनुसार ती महिला बेवारिस अवस्थामा बस्ने रहेछन्। घर कहाँ के गर्ने केही पनि थाहा छैन। उहाँ पीडामा भएकाले केही पनि बोल्न सक्नु भएन। मानसिक रूपमा पनि उहाँ स्वस्थ नरहेको भन्ने बुझिएको छ, उनले भनेका छन्। अन्दाजी 30-35 वर्षकी ती महिला विवाहित हुन् वा होइनन् भन्ने पनि यकिन हुन सकेको छैन। हुम्लाको चङ्खेली गाउँपालिका 6 की 18 वर्षकी किशोरीको हेलिकप्टरबाट उद्धार गरिएको छ। जिल्ला अस्पताल हुम्लामा उपचार हुन नसकेकी 18 वर्षकी धनशिला बुढाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। 32 हप्ताभित्रै सुत्केरी व्यथा लागेर हुम्ला जिल्ला अस्पतालमा उपचार गर्न चङ्खेली गाउँपालिकाबाट ल्याइएको थियो। यता उपचार हुन नसकेपछि जिल्ला बाहिर रेफर गरेको जिल्ला स्वास्थ्य कार्यालय हुम्लाका निमित्त कार्यालय प्रमुख प्रतीक्षा भारतीले जानकारी दिनुभयो। सुत्केरीको शरीरमा पुरै बिबिरा खालको पनि थियो। शरीरमा रगतको मात्रै कम भएकोले र यताबाट औषधि हुन नसकेपछि प्रादेशिक अस्पताल सुर्खेत रेफर गरिएको कार्यालय प्रमुख भारतीको भनाइ छ। राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट रेफर गरिएको छ। मकवानपुरको गैरी गाउँ स्थित सडकमा भाँसिएर बेपत्ता भएको गाडीको पाटपूर्जा फेला परेको छ। 19 वैशाखमा हेटौँडा उपमहानगरपालिका 16 स्थित गैरी गाउँमा ना 4 6 4833 नम्बरको माछा बोक्ने गाडी सडकमा भाँसिएर बेपत्ता भएको थियो। 23 वैशाख र 2 जेठमा खानी तथा भूगर्भ विभाग काठमाडौँको टोलीले घटनास्थल पुगेर सो क्षेत्रको अध्ययन गरेको थियो। नारायण अधिकारीको नेतृत्वमा विभागको 4 सदस्यीय टोलीले घटनास्थलको भूबनोट, भूमिगत जलस्रोत, चुम्बकीय क्षेत्र लगायतका विषयमा अध्ययन गरेको थियो। अध्ययनपछि उक्त टोलीले सो स्थानको माटोको नमुना लिएर फर्केको थियो। मंगलबार वडाध्यक्ष रामकृष्ण कोइरालाले क्रेन र एक्साभेटरको सहयोगमा बेपत्ता गाडीको खोजतलास सुरु गर्नुभएको थियो। खोजतलासको क्रममा गाडीको केही पाटपूर्जा फेला परेको उहाँले बताउनुभयो। एक्साभेटरले दुई चरणमा खन्दा झण्डै 10 मिटर मुनि गाडीको केही पाटपूर्जा फेला परेको छ, वडाध्यक्ष कोइरालाले भन्नुभयो। जमिनमा भाँसिएर बेपत्ता भएको गाडीको टायर, ढोका लगायत अन्य पाटपूर्जा फेला परेको उहाँले बताउनुभयो। केही पाटपूर्जा फेला परेसँगै गाडी भाँसिएकै स्थानको पहिचान भएको र पीडितलाई पनि राहत मिलेको उहाँको तर्क छ। मकवानपुरको उत्तरी क्षेत्र चितलाङबाट सर्लाही जाँदै गरेको विङ्गर भ्यान गाडी त्रिभुवन राजपथ सडक खण्डमा दुर्घटना भएको छ। मंगलबार दिउँसो भीमफेदी गाउँपालिका 9 त्रिभुवन राजपथको 66 मोडमा प्रदेश 2 03001 ज 0147 नम्बरको विङ्गर गाडी सडकबाट करिब 20 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। दुर्घटना भएको गाडी सल्लाहको रुखमा अड्किएको प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। दुर्घटनामा परी भ्यानमा सवार 14 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको डीएसपी अर्यालले बताउनुभयो। उनीहरूलाई उपचारका लागि हेटौँडा अस्पताल लगिएको छ। घटनास्थलमा रहेको प्रहरी टोलीका अनुसार भ्यान ब्रेक फेल भएर दुर्घटना भएको हो। घाइतेहरूको उद्धारमा जिल्ला ट्राफिक, इलाका प्रहरी कार्यालय पालुङ, भीमफेदी प्रहरी चौकी भैँसे, सिमभन्ज्याङ 25 जना प्रहरी परिचालन भएका थिए। सर्लाहीमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुवै चालकको मृत्यु भएको छ। मोटरसाइकल पछाडि सवार दुईजना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय लालबन्दीका अनुसार मंगलबार 4 बजे बागमती नगरपालिका 4 जिरायत बजार स्थित भित्री सडक खण्डमा पुतली चोकबाट सोल्टी बजारतर्फ जाँदै गरेको प्रदेश 3 02006 प 7868 र विपरीत दिशाबाट आउँदै गरेको बा 56 प 526 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको हो। दुर्घटनामा बा 56 प 526 नम्बरको मोटरसाइकल चालक रौतहटको बिसुनपुर्वा गाउँपालिकाका 33 वर्षीय नागेन्द्र शाह सुनार र प्रदेश 3 02006 प 7868 नम्बरको मोटरसाइकल चालक काठमाडौँ महानगरपालिका 23 बसन्तपुर बस्ने 30 वर्षीय विवेक मानन्धरको मृत्यु भएको छ। दुवैजनालाई उपचारका लागि चन्द्रनिगाहपुर अस्पताल लगिएको भए पनि चिकित्सकहरूले उनीहरूलाई मृत घोषणा गरेका हुन्। यस्तै प्रदेश 3 02006 प 7868मा पछाडि सवार भारत बिहार राज्य बकुलिया बस्ने वर्ष 34 की मुनिदेवी शाह र रौतहट बिसुनपुर्वा गाउँपालिका 4 का 32 वर्षकी चञ्चल देवी शाह गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइते दुवैजनालाई थप उपचारका लागि वीरगञ्ज लगिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको गोकर्णेश्वरमा सामान्य विवादमा दुई समूहबीच झगडा हुँदा युवकको हत्या भयो। वैशाख 30 गते राति 9 बजेतिर 5 जना मिलेर सुन्दरीजल घर भएका 37 वर्षीय बलिन्द्र प्रकाश राईलाई कुटपिट गरे। उपचारको क्रममा राईको सिनामङ्गल स्थित केएमसी अस्पतालमा मृत्यु भएको हो। गोकर्णेश्वर नगरपालिका 2 स्थित भट्टी पसलमा बलिन्द्र प्रकाश आफ्ना साथीहरूसँग लोकल मदिरा पिउँदै थिए। राति 9 बज्दै थियो। भट्टीमा 5 जना युवाहरू प्रवेश गरेर चुरोट माग्छन् अनि सँगैको टेबलमा बस्छन्। आफ्ना साथीहरूसँग बसिरहेका राईले भन्छन्, फुच्चेहरू किन बसेको? त्यही विषयमा दुई समूहको बीचमा विवाद भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले बताउनुभयो।
उहाँले भन्नुभयो, कसलाई फुच्चे भनेको भन्दै अर्को समूहले न्यु खोज्दा सामान्य विवाद हत्यामा गएर अन्त्य भएको हाम्रो अनुसन्धान निष्कर्ष छ। हामीलाई फुच्चे भन्नै भन्दै आरोपीहरूले आक्रमण सुरु गरे। राईको समूहले प्रतिवाद गरे, तर उनीहरू कमजोर भए। सीसीटीभी फुटेजमा कुनै वस्तुले मृतकलाई हिर्काएको देखिएको प्रहरी वृत्त बौद्धका डीएसपी जयेश्वर रिमालले बताउनुभयो। उहाँले भन्नुभयो, हत्यामा संलग्न 5 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ। झगडा सुरु भएपछि मृतक राईले पनि बोतल उठाएको सीसीटीभी फुटेजमा देखिन्छ। अर्को समूहले प्रहार गर्दा 37 वर्षीय बालिन्द्र प्रकाश राई गम्भीर घाइते भएका थिए। उनको टाउकोमा चोट लागेको थियो। विपक्षी भागेपछि प्रहरीले उनलाई सुरुमा नेपाल मेडिकल कलेज र अपरेसन गर्नुपर्ने अवस्था आएपछि काठमाडौँ मेडिकल कलेजमा लगेका हुन्। हत्यामा संलग्न 5 जना विरुद्ध बौद्ध प्रहरीले अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा रामेछापको सुनापति गाउँपालिका 4 घर भएर गोकर्णेश्वर बस्ने 23 वर्षीय प्रवीण तामाङ, सर्लाहीको बागमती गाउँपालिका घर भएर गोकर्णेश्वर बस्ने 23 वर्षीय समीर रुवाइबा तामाङ, 26 वर्षीय अभिषेक बाइबा तामाङ, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 घर भएका 29 वर्षीय दिपेन्द्र भुजेल र काभ्रेको चौरी देउराली घर भएका 28 वर्षीय अनुराग तामाङ छन्। विधायन व्यवस्थापन समितिमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयकमा सैद्धान्तिक छलफल भएको छ। मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079मा सैद्धान्तिक छलफल भएको हो। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अध्यादेशमा शासन चलाउने ठाउँमा नपुर्याउनका लागि पनि विधेयक चाँडै पास गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले अझै पनि निर्णय गर्न सकेनौँ भने समस्याको चाङ हुन्छन्, फेरि अर्को आएर काम गर्दा त्यही लफडा हुन्छ। अध्यादेशमा शासन चलाउने ठाउँमा नपुर्याउनका लागि पनि हामीले यो विधेयक चाँडै पास गर्नुपर्नेछ। अहिलेसम्मको प्रधानमन्त्रीले भोगेको कुरा अब आउने प्रधानमन्त्रीले भोग्न नपरोस् भन्ने हो। मन्त्री गुरुङले संवैधानिक परिषदको काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि पनि विधेयक पास हुनु आवश्यक रहेको बताउनुभयो। पेसागत महासंघका अध्यक्ष प्रेम कुमार खनालले सरकारले अवैधानिक गतिविधिलाई प्रोत्साहन दिने काम गरेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित ट्रेड युनियन अधिकार र ट्रेड युनियन सञ्चालनमा देखिएका समस्या विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले श्रम विभागमा पेसागत महासंघ दर्ता भइसकेको अवस्थामा पनि सोही नामको अर्को पनि महासंघ सञ्चालन गरी अवैधानिक रूपमा काम गरे तापनि सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्ने ठाउँमा उल्टै प्रोत्साहन गर्ने काम गरेको बताउनुभयो। उहाँले भन्नुभयो, पेसागत महासंघ दर्ता भएको श्रम विभागमा तर यही नाममा अर्कोले पनि सञ्चालन गरेको छ। स्वतन्त्रता कुण्ठित हुने गरी अर्कोले पनि सञ्चालन गरेको तर नियन्त्रण गरेको छैन। राज्य सत्ता नै त्यहाँ लागेर अवैधानिक गतिविधि गर्दा पनि राज्यले प्रोत्साहन गर्ने काम गरेको छ। हामीले यसमा आपत्ति जनाइरहेका छौँ। एउटा युनियन श्रम प्रशासनमा दर्ता भएर सञ्चालन भइरहेको अवस्थामा त्यही नामबाट दर्ता भएको ट्रेड युनियनको कमिटिको पदाधिकारी तथा सदस्यमा निर्वाचित नभएका व्यक्तिहरूले समान नामबाट ट्रेड युनियन सञ्चालन गर्न पाउने कि नपाउने वा एउटै नामबाट दुईवटा युनियन सञ्चालन हुन दिने परिस्थिति श्रम प्रशासनको लाचारीपन हो वा स्वाभाविक प्रक्रिया हो। त्यस्तै उहाँले ट्रेड युनियनहरूले अर्थवादी सोचभन्दा माथि उठेर सामाजिक दायित्व अन्तर्गत मुलुकमा सुशासन कायम गर्ने, भ्रष्टाचार र अनियमितता विरुद्ध आवाज उठाउने, सेवाग्राहीलाई छिटो छरितो ढंगबाट गुणस्तरीय सेवा प्रदान गर्ने, जनताको शिक्षा, स्वास्थ्य र रोजगारीमा आवाज उठाउन ट्रेड युनियनहरू पछि परेको जनगुनासो आउने गरेको सुनाउनुभयो। पोखरामा जारी श्री गण्डकी सतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञमा मंगलबारसम्म 5 लाखभन्दा बढी भक्तजनले कोटीहोमको दर्शन गरेका छन्। दिन प्रतिदिन भक्तजनको उल्लासमय उपस्थितिले मंगलबारसम्म 5 लाखभन्दा बढी भक्तजनले कोटीहोमको अवलोकन गरेको महायज्ञ प्रचार प्रसार संयोजक लेखराज ढकालले जानकारी दिनुभयो। मंगलबार पनि भक्तजनको सहभागिताले कोटीहोम परिसर भरिभराउ भएको थियो। कोटीहोम दर्शन गर्नका लागि दैनिक पोखरासँग देशभरका जिल्लाबाट भक्तजन आउने संख्या बढ्दै गएको छ। महायज्ञका संकल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजले जेठ 10 गतेदेखि दैनिक 1 लाख भक्तजनले कोटीहोम दर्शन गर्न आउने संकेत पाएको बताउनुभयो। हुन पनि जेठ 10 गते अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभा पुनः कोटीहोममा कथा वाचन गर्न आउनुहुने भएकाले यो संकेत देखिएको उहाँको विश्वास छ। देवी प्रतिभाले जेठ 16 गतेसम्म कथा प्रवचन गर्ने कार्यक्रम छ भने जेठ 14 देखि 22 गतेसम्म नेपालकी ख्यातिप्राप्त आध्यात्मिक व्यक्तित्व श्रीमद देवी भागवत कथावाचिका तथा समाजसेवी भागवत मञ्जरी राधिका दासीले कथा प्रवचन गर्ने कार्यक्रम रहेको छ। दुई प्रख्यात कथावाचिकाको कोटीहोममा उपस्थितिले पनि भक्तजनको संख्या बढ्ने आयोजकको दावी छ। चोभार स्थित सुक्खा बन्दरगाहमा भन्सारबाट प्रवेश गरेर आएका सवारी साधन थेगी नसक्नु संख्यामा छ। विद्युतीय सवारी साधन इभी र दुई पाङ्ग्रे सवारी साधन थुप्रिएको हो। सरकारले बजेट मार्फत भन्सार कर बढाउन सक्ने भएकाले व्यापारीहरूले धमाधम गाडी आयात गरेका हुन्, जसमा धेरै संख्यामा इभी छ। केही समय यता ह्वात्तै बढेको इभी आयात संख्याले भन्सार कार्यालय भरिभराउ छ। सुक्खा बन्दरगाह व्यवस्थापन गरिरहेको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजरेलले भन्सार बढ्ने हल्लाले इभी आयात थुप्रिएको बताउनुभयो। फागुन यता इभी आयात ह्वात्तै बढेको छ।
धेरै गाडी अहिले पनि आउँदैछन्, गजुरेलले भन्नुभयो। गजुरेलका अनुसार चोभार सुक्खा बन्दरगाहमा मात्रै 1000 युनिटभन्दा धेरै इभी थन्किएको छ। अहिले भन्सार कार्यालयहरू इभीले भरिभराउ छ। व्यवसायीले धमाधम गाडी भित्र्याउँदा राख्ने ठाउँ नै अभाव हुन थालिसक्यो, उहाँले भन्नुभयो। भन्सार कार्यालयहरूका अनुसार अहिले जसरी गाडी भित्रिरहेको छ फागुनसम्म त्यस्तो थिएन। पछिल्लो समय ह्वात्तै बढेको छ। कतिपय गाडी आयात मात्रै भएका छन्, तर भन्सार समेत क्लियर भएको छैन। भन्सारमा ल्याएर थुपार्ने काम भएको छ। अब अन्तर्राष्ट्रिय खबर। गाजामा हवाई आक्रमण जारी रहँदा बेलायत, फ्रान्स र क्यानाडाले इजरायल विरुद्ध कारवाही गर्ने चेतावनी दिएका छन्। बेलायतका प्रधानमन्त्री कियर स्टामर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले संयुक्त विज्ञप्ति निकालेर इजरायललाई आफ्नो शैली परिवर्तन गर्न आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। यदि इजरायलले आक्रमण नरोकेमा उपयुक्त कदम चाल्ने चेतावनी पनि उनीहरूले दिएका छन्। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बेलायत, फ्रान्स र क्यानाडालाई जवाफ दिँदै हमासले आफ्ना बन्धकहरूलाई रिहा गर्ने र हतियार राख्ने हो भने युद्ध भोलि समाप्त हुन सक्ने बताउनु भएको खबरमा उल्लेख छ। आइतबार इजरायलले 11 हप्ताको नाकाबन्दी अन्त्य गर्दै गाजामा सहायता पठाउन अनुमति दिने बताएको थियो। तर संयुक्त राष्ट्रसङ्घका मानवीय प्रमुख टम फ्लेचरले अनुमति दिएको 5वटा ट्रक पर्याप्त नभएको बताउनु भएको छ। उहाँले यदि थप सहायता नपुगेमा आउँदो 48 घण्टामा गाजामा 14,000 शिशुको ज्यान जान सक्ने बताउनुभयो। इजरायलले पछिल्लो सैन्य कारवाही थालेपछि गाजाका विभिन्न ठाउँ खाली गर्न आदेश दिएको छ। दक्षिणी गाजापट्टीको सहर खान युनिसमा सोमबार इजरायली सैन्य कारवाहीका क्रममा एक फिल्ड कमान्डरसहित कम्तीमा 7 प्यालेस्टिनीको मृत्यु भएको छ। स्थानीय र चिकित्सा स्रोतहरूका अनुसार नागरिक पोसाकमा आएका इजरायली विशेष बलले सहरको अल कातिबा छिमेकीमा घुसपैठ गरी पपुलर रेसिस्टेन्स कमिटीसँग सम्बन्धित नासेर सलाह अल दिन ब्रिगेडका कमान्डर अहमद सरहानलाई मारेको थियो। सेना फर्कन अघि सरहानकी श्रीमती र बालबालिकालाई नियन्त्रणमा लिएको थियो। खान युनिसको नासेर अस्पतालका चिकित्सा अधिकारीहरूले इजरायली कारवाहीका क्रममा भएका हवाई र तोपखानाको श्रृङ्खलाबद्ध आक्रमणमा मारिएका सरहानसहित 7 जनाको शव प्राप्त भएको पुष्टि गरेका छन्। स्थानीय बासिन्दाहरूले सिन्हुवा समाचार एजेन्सीलाई बताएअनुसार इजरायली युद्ध विमान र हेलिकप्टरहरूले अल कारारा, अल फुखारी, बानी सुहेला क्षेत्रहरू साथै अल अक्सा विश्वविद्यालय र स्ट्रिट 5 वरपरका धेरै स्थानहरूलाई लक्षित गर्दै 30 भन्दा बढी आक्रमणहरू गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको टेलिफोन वार्ता धेरै राम्रो भएको बताउनु भएको छ। सोमबार भएको 2.5 घण्टा लामो कुराकानीलाई ट्रम्पले सन्तोषजनक भन्नुभएको छ। उहाँका अनुसार रुस र युक्रेनबीच तत्काल युद्धविरामका लागि वार्ता हुने सम्भावना छ। ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की, युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयन, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, इटालियन प्रधानमन्त्री जर्जिया मेलोनी, जर्मन चान्सलर फ्रेडरिक मर्ज र फिनिस राष्ट्रपति अलेक्जेन्डर स्टब सहित अन्य नेताहरूसँग पनि फोन वार्ताको विवरण साझा गरेका छन्। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बागाईले सोमबार देशको युरेनियम सम्वर्धन वार्तालाप गर्न नसकिने बताउनु भएको छ। मध्यपूर्वका लागि अमेरिकी विशेष दूत स्टिभ विटकफले गर्नुभएको टिप्पणीको प्रतिक्रिया दिँदै उहाँले तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा उक्त टिप्पणी गर्नुभएको हो। विटकफले अमेरिका स्थित एबीसी न्युजलाई भन्नुभएको थियो, उहाँले दुई देशहरूबीचको अप्रत्यक्ष वार्ताको प्रत्येक चरणपछि अमेरिकी अडानमा आएको परिवर्तनलाई औँल्याउनुभयो। पाँचौं चरण आगामी दिनहरूमा हुने अपेक्षा गरिएको छ, जसको मिति र स्थान पछि घोषणा गरिनेछ। अब पालो खेल खबरको। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3 अन्तर्गत थाइल्यान्डसँगको अन्तिम खेलमा नेपालले फराकिलो हार बेहोरेको छ। नेपाल थाइल्यान्डसँग 78 रनले पराजित हुँदै एसिया छनौटको उपविजेतामै सीमित रह्यो। थाइल्यान्ड अपराजित रहँदै एसिया छनौटको उपाधि जित्न सफल रह्यो। थाइल्यान्डले दिएको 159 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 80 रन मात्र बनायो। नेपालका लागि कविता कुमारले सर्वाधिक 24 रन बनाउँदा राजमती ऐरी 20 रनमा not out रहिन्। रुबिना छेत्रीले 12 रन बनाइन्। थाइल्यान्डका लागि ओनिचा कामचोम्फुले ह्याट्रिकसहित 4 विकेट लिइन्। उनले 19औं ओभरमा रोमा थापा, ईश्वरी विष्ट र रिया शर्मालाई आउट गरेकी थिइन्। त्यस्तै थिपात्सा पुथावोङले 3 विकेट लिइन्। सुलीपर्ण लाओमले 1 विकेट लिइन्। त्यसअघि थाइल्यान्डले 20 ओभरमा 2 विकेट गुमाएर 158 रन बनाउँदै नेपाललाई 159 रनको लक्ष्य दिएको थियो। थाइल्यान्डका लागि नानपोत कोन्चारोनकाईले अभिजित 50 रन बनाइन्। उनले 28 बलमा आक्रामक अर्धशतक बनाएकी हुन्। ओपनर नताया बुचाथामले पनि 50 रन बनाइन्। अफिसरा सुवान चोनराथीले 29 रन बनाइन्। नेपालका लागि मनिषा उपाध्याय र राजमती ऐरीले एक एक विकेट लिए। नेपाल र थाइल्यान्ड दुवैले ग्लोबल छनौटमा स्थान पक्का गरिसकेका छन्। सोमबार भएको खेलमा नेपालले युएईलाई हराउँदै पहिलो पटक एसिया छनौट पार गरेर ग्लोबल छनौटमा पुगेको हो। त्यसअघि आइतबार थाइल्यान्डले युएईलाई हराएर अघिल्लो चरणमा पुग्ने पक्का भएको थियो। Shri Bhagwati club Tokha A division लिगमा बढुवा भएको छ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत मंगलबार भएको खेलमा बोइज युनियन क्लबलाई 2-1ले पराजित गर्दै श्री भगवती पहिलो पटक ए डिभिजन लिगमा उक्लेको हो। यसअघि नै planning boys united A division लिगमा बढुवा भइसकेको छ। जितपछि दोस्रो स्थानमा रहेको श्री भगवतीले 12 खेलबाट 26 अङ्क जोडेको छ। बोइज युनियन समान खेलबाट 19 अङ्कसहित चौथो स्थानमा छ। अब श्री भगवतीले अन्तिम खेलमा हार बेहोरे पनि बोइज युनियनले भेट्ने छैन। यस्तै पुछारमा रहेका टुसाल युथ क्लब र नयाँ बस्ती युथ क्लब यसअघि नै रेलिगेसनमा पर्दै सी डिभिजनमा घटुवा सकेका छन्। सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा श्री भगवतीलाई जित दिलाउन शिशिर लेखी र अजित लामाले गोल गरे। शिशिर लेखीले छैठौं मिनटमा गोल गर्दै श्री भगवतीलाई अग्रता दिलाएका थिए। अजितले 38औं मिनटमा श्री भगवतीको अग्रता दोब्बर पारे। बोइज युनियनका लागि सञ्जीव लामाले 79औं मिनटमा एक गोल फर्काए पनि हार टार्न पर्याप्त भएन। मंगलबारको खेलको नतिजापछि बी डिभिजनबाट ए डिभिजनमा बढुवा हुने दुई क्लब र सी डिभिजनमा घटुवा हुने दुवै क्लबको टुङ्गो लागेको छ। प्लानिङ बोइज र श्री भगवती क्लब बढुवा हुँदा टुसाल र नयाँ बस्ती युथ क्लब घटुवा भएका हुन्। अपराजित रहँदै 12 खेलबाट 30 अङ्क जोडेको प्लानिङ बोइज च्याम्पियन समेत बनिसकेको छ। लिगमा अब 12औं तथा अन्तिम चरणको खेल हुन बाँकी छ। कप्तान मोहम्मद वासिमको शानदार ब्याटिङको मद्दतमा युएईले बंगलादेशको टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा जित हासिल गरेको छ। युएईले बंगलादेशलाई टी20 आईमा पहिलो पटक हराउने क्रममा सोमबार राति 2 विकेटको जित निकालेको हो। 206 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याएको युएईले 19.5 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। कप्तान मोहम्मद वासिमले आक्रामक ब्याटिङ गर्दै 82 रन बनाए, जसमा 9 चौका र 5 छक्का समावेश थिए। अर्का ओपनर मोहम्मद जोहेबले 38 रन बनाएर टोलीलाई राम्रो सुरुवात दिलाए। त्यसअघि बंगलादेशले टस हारेर पहिले ब्याटिङ गर्दै 20 ओभरमा 5 विकेटको क्षतिमा 205 रन बनाएको थियो। बंगलादेशका लागि तन्जिद हसनले 59 रन, तौहिद हृदयले 45 रन र लिटन दासले 40 रनको योगदान दिए। बलिङतर्फ युएका मोहम्मद जवादुल्लाहले 3 विकेट लिँदा सखिर खानले 2 विकेट लिए। कप्तान वासिमलाई शानदार प्रदर्शनको आधारमा म्यान अफ the match घोषित गरियो। यो सँगै 3 खेलको श्रृङ्खला 1-1 बराबरीमा आएको छ। पहिलो खेलमा बंगलादेशले 27 रनको जित निकालेको थियो। सुरुमा 2 खेलको मात्र श्रृङ्खला हुने भनिए पनि सोमबार अर्को खेल मे 21 का लागि थपिएको हो। र वान रन अन्तर्राष्ट्रिय हाफ म्याराथन यही जेठ 10 गते हुने भएको छ। उक्त हाफ म्याराथनको तयारी पूरा भएको नेपालको आयोजकले जनाएको छ। ललितपुरको पाटन दरबार स्थित कृष्ण मन्दिरबाट दौड सुरु हुनेछ। गत वर्ष पनि यो दौड आयोजना भएको थियो। यस वर्ष नेपालसहित विश्वका 110 सहरमा एकै दिन यो हाफ म्याराथन हुन लागेको हो। हिरो लिगको आयोजनामा हुने यस दौडमा नेपालले पनि 1000 भन्दा बढी धावकसहित सहभागिता जनाउन थालेको हो। विश्वकै ठूलो हाफ म्याराथनको रूपमा रहेको यसमा 4 इभेन्ट हुनेछ। 21.1 किलोमिटर, 10 किलोमिटर, 5 किलोमिटर र 1 किलोमिटरमा धावकहरूले प्रतिस्पर्धा गर्न सक्नेछन्। दौडको रुट ललितपुरको प्रमुख ऐतिहासिक तथा सांस्कृतिक स्थल रहेको छ। दौड पाटन दरबार क्षेत्रबाट सुरु भएर मंगल बजार हुँदै पुलचोक, जावलाखेल, एकान्तकुना, सातदोबाटो हुँदै बल्खु, कलङ्की, सीतापाइला हुँदै फेरि कृष्ण मन्दिरमै गएर अन्त्य हुनेछ। दौडमा बालबालिकादेखि ज्येष्ठ नागरिकसहित सबै उमेरका धावकलाई सहभागी हुने मौका प्रदान गरिने जनाइएको छ। नेपालमा यो दौड एनआरएस स्पोर्ट्स फाउन्डेसनले आयोजना गर्न लागेको हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा कफी पिउने सही समय कुन हो, खानासँगै या खानापछि? यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। के तपाईँ खाजासँगै या खाना खाइसक्ने बित्तिकै कफी पिउनुहुन्छ? यदि यस्तो बानी छ भने सचेत हुनुहोस्। कफी पिउने यस्तो बानीले भोजनबाट प्राप्त हुने पोषक तत्त्वलाई शरीरमा अवशोषित गर्ने प्रक्रियामा बाधा उत्पन्न गराउँछ। कफीमा 1000 केमिकल कम्पाउन्ड पाइन्छन्। क्याफिन, पोलिफेनल्स र टेनिन्स जस्ता केमिकल कम्पाउन्ड मुख्य हुन्। यिनले शरीरमा पोषक तत्त्वको अवशोषित हुने प्रक्रियालाई प्रभावित पार्छन्। यद्यपि धेरैजसो मानिसमा यो असर न्यून हुन्छ। शरीरमा तत्काल प्रभाव देखिने गरी असर हुने सम्भावना भने कमै हुन्छ। पोषक तत्त्व न्युट्रिसन यस्ता पदार्थ हुन् जो हाम्रो खाने पिउने कुराहरूबाट प्राप्त हुन्छन् र शरीरका लागि अत्यावश्यक पनि हुन्छन्। स्वस्थ रहनका लागि हामीलाई अलग अलग पोषक तत्त्वको आवश्यकता पर्दछ। युनिभर्सिटी कलेज लन्डनको न्युट्रिसन साइन्स एजुकेसनमा डक्टरल रिसर्चर र हेल्थ साइन्स एकाडेमीमा चिफ साइन्स एजुकेटर रहनुभएका एलेक्स रुवानीका अनुसार खानासँगै या खाना खाएको केही समयपछि नै कफी पिउनाले शरीरमा खानाबाट प्राप्त पोषक तत्त्वको अवशोषण प्रक्रिया पुरै तरिकाले बन्द हुँदैन, तर यसले केही कमी पनि ल्याउँछ। यो असर कफीको स्ट्रेन्थ, पोषक तत्त्वको मात्रा, कुनै व्यक्तिको उमेर, मेटाबोलिजम, स्वास्थ्य स्थिति र जेनेटिक्समा निर्भर हुन्छ। क्याल्सियम, आइरन र भिटामिन जस्ता पोषक तत्त्वमा यसले असर पुर्याउने उहाँको भनाइ छ। लाइनस पोलिङ इन्स्टिच्युटकी डाइरेक्टर तथा ओरेगन स्टेट युनिभर्सिटीको कलेज अफ हेल्थमा प्रोफेसर रहनुभएकी एमिली भन्नुहुन्छ, यदि शरीरमा पोषक तत्त्वको स्तर पर्याप्त छ भने कफीले कुनै असर देखिँदैन, तर यदि शरीरमा यसको स्तर कम छ भने धेरै कफी पिउनाले पोषक तत्त्वको स्तर अझ कम गराउँदै जान्छ। सन् 1980मा भएको एक अध्ययन अनुसार कफी पिउनु र शरीरमा आइरनको अवशोषण कम हुनुबीच सम्बन्ध छ। उहाँ भन्नुहुन्छ, खानासँगै कफी पनि पिउनुहुन्छ भने यसमा रहेका पोलिफेनल्स तपाईँको पाचन तन्त्रमा रहेका केही मिनरल्ससँग जोडिन सक्छन्। यो प्रक्रिया शरीरका लागि आइरनको अवशोषणलाई कठिन बनाउन सक्छ, किनकि शरीरमा रहेका मिनरल्स रगतसम्म पुग्नका लागि आन्द्राको कोशिका हुँदै जानुपर्छ। यदि यी मिनरल्स पोलिफेनल्ससँग टाँसिए भने रगतसम्म नपुगेर शरीरबाटै बाहिर निस्कन्छन्। बेलायतमा 16 देखि 49 वर्षसम्मका व्यक्ति आफ्नो खाना मार्फत लोएट रेफरेन्स न्युट्रिएन्ट इन्टेक LRNI अर्थात् जति न्यूनतम मात्रामा जरुरी हुन्छ त्योभन्दा कम क्याल्सियम लिन्छन्। यसले हड्डीलाई कमजोर बनाउने जोखिम बढ्छ। क्याल्सियम हाम्रो हड्डीका लागि आवश्यक हुन्छ।
यस्तै हाम्रो मृगौलाले हाम्रो रगतमा भएको फोहोर र अतिरिक्त पानीलाई पिसाब मार्फत हटाएर शरीरमा रसायन जस्तै सोडियम, पोटासियम र क्याल्सियमलाई सन्तुलनमा राख्छन्। यी तत्त्वले शरीरमा हार्मोन पनि बनाउँछन्। अध्ययन अनुसार क्याफिनले शरीरमा क्याल्सियमलाई स्थिर राख्ने प्रक्रियालाई प्रभावित पार्छ, किनकि यसले मृगौलामा क्याल्सियम प्रोसेसिङ र आन्द्रामा यसको अवशोषण प्रक्रियामा बाधा उत्पन्न गराउँछ। यद्यपि यसको असर भने न्यून हुन्छ। ओस्टियोपोरोसिस इन्टरनेसनल जर्नलमा प्रकाशित एक अध्ययनमा क्याफिनले हड्डीलाई कमजोर पार्ने उल्लेख गरिएको छ, किनकि क्याफिनले बोन मेटाबोलिजमलाई प्रभावित पार्छ। तर क्याफिनको ओस्टियोपोरोसिसको जोखिममा कस्तो असर गर्छ भन्ने अझै अध्ययनको आवश्यकता रहेको एलेक्स रुहानी बताउनुहुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कफी पिउने सही समय कुन हो, खानासँगै या खानापछि, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।